नमस्कार, म बोल्दैछु आरके माझी। सदाको जस्तै आज पनि यहाँहरूको माझ अर्को मोटिभेसनल स्टोरी लिएर आएको छु। यहाँहरूले अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दछु। अब लागौँ आजको विषयवस्तुतिर। अधिकतम प्रतिफलका लागि नेसनल लाइफ इन्सुरेन्स, देशकै पुरानो र भरपर्दो कम्पनी। अहिले खुलेका बग्रेल्ती मन्टेश्वरी विद्यालयको मुख्य उद्देश्य नै यही हो, माया र काम सँगै सिकाउने। माया प्रेमले धेरैको साथ ल्याउँछ। धेरैको साथ मिल्नु सुख निम्ताउनु हो। सबैको साथ मिले जुनसुकै काम पनि छिटोभन्दा छिटो र सजिलो तवरले गर्न सकिन्छ। जति धेरै काम छिटो गर्न सक्यो त्यसैलाई प्रगति वा सफलता भनिन्छ। तसर्थ मन्टेश्वरी शिक्षा सफलताको लागि हो, व्यापारका लागि मात्र होइन। सबै राम्रो सिद्धान्तहरू हामीसँग आइपुग्दा पनि गलत तरिकाले गर्ने व्यवहार सिवाय केही हुन सकेका छैनन्। मारिया मन्टेश्वरीको सफल व्यक्ति उत्पादन गर्ने नीति अहिले राम्रो व्यापारको माध्यम बनेको छ। यसलाई गलत ढङ्गबाट कहिले नलिन सबैलाई विनम्र अनुरोध छ, किनकि यसमा प्रत्येक जीवनको रङ्ग जोडिएको हुन्छ। यसमा अलिकति पनि गल्ती भयो भने हरियो हुने बिरुवा रातो बन्न सक्छ, पहेँलो बन्न सक्छ। माया र कामको मिश्रण स्वर्ग हो। यसै प्रसङ्गमा एक कथा। एकजना अति इमान्दारी नारी थिइन्। उनले जीवनभर कसैलाई पनि कुभलो चिताएनन् र कसैलाई पनि नराम्रो न सोचिन् न गरिन्। यो सबै देखेर भगवानलाई उनलाई एकपटक कम्तीमा पनि स्वर्ग र नर्कको भ्रमणको व्यवस्था मिलाइदिए। एकजना देवदूतको साथ लागेर उनी लागिन् आफ्नो नयाँ भ्रमणमा। एउटा ठुलो हल थियो। टेबलमा विभिन्न थरीका परिकारहरू सजाएर राखिएको थियो। त्यहाँ धेरै मानिसहरू खाना खान कोसिस गरिरहेका थिए, तर अफसोस कि उनीहरूको हातमा चम्चा थिएन। 3 फिटका चम्चा थिए उनीहरूमा हातमा, तर कुइनामाथि अचम्म तरिकाले बाँधिएर राखिएको अवस्थामा। सबैजना भरमुग्ध सो चम्चा हलाउँदै खाना मुखमा लैजान कोसिस गरिरहेका थिए, तर आफ्नै हातले आफ्नो मुखमा खाना पुर्याउन निकै कठिन थियो। सबै भोकै थिए, निराश देखिन्थे। नारीलाई लाग्यो यो त नर्क हो। तब उनी लागिन् स्वर्गतिर। स्वर्गमा पनि त्यस्तै हल थियो, टेबल त्यस्तै थियो, खानाका परिकारहरू पनि उही थिए, तर सबै मानिसहरू खुसी र हँसिला देखिन्थे। उनले देवदूतलाई सोधिन्, त्यहाँ चाहिँ सबैलाई हातमा नै चम्चा दिएको छ? देवदूतले भने, अह छैन, हेर्नुहोस् त, सबैको कुहिनो माथि नै चम्चा बाँधिएको छ। तर यहाँका मानिसले त्यो अप्ठ्यारो चम्चा प्रयोग गरेर एक आपसमा खाना खुवाउन सिकेका छन्। उनले भनिन्, यो चाहिँ स्वर्ग हो। धेरै मानिसको असफलता र दुःखको सहारा यही छ। यसलाई माया वा प्रेम भनिन्छ। जहाँ यो छ त्यो स्वर्ग हो। प्रतिकूल अवस्थामा पनि माया प्रेमले त्यही ठाउँमा स्वर्ग बनाउन सकिन्छ। हामीले नजानेर स्वर्गलाई पनि स्वर्ग बनाउन सकेका छैनौँ। अव्यवस्थित स्वर्ग पनि के स्वर्ग? मानिस भएर गगटाको स्वभाव हामीमा छ। त्यसैले स्वर्ग र नर्कको परिभाषा बनाउँदछ आफ्नै व्यक्तित्व र स्वभावले, आदतले। माया प्रेम गलत तरिकाले नै बुझिन्छ। सफलताको मुख्य सूत्रमा माया प्रेम मुख्य कुरा हो। सफल हुनु खुसी हुनु हो र माया प्रेम बिनाको सुख कल्पना पनि हुँदैन। यो सबै सफलताका लागि हो। सफलता प्रेमपूर्वक गरिने काम हो। प्रेमपूर्वक गरिने अध्ययन एक खुड्किलो मात्र हो, साधन मात्र हो। यसमा भ्रम नपरे हुन्छ कि यो नै सफलता हो। तर कर्म अन्तिम र मृत्यु जस्तै यथार्थ सत्य हो।